शहरी विकास मन्त्रालयको वित्तीय प्रगतिमा चालु आर्थिक वर्ष 81/82 मा यस मन्त्रालयको बजेट जम्मा रु 91 अर्ब 55 करोड 23 लाख रहेकोमा सङ्घतर्फ 68 अर्ब 25 करोड 83 लाख 39 हजार रहेको छ। जसमध्ये चालुतर्फ 4 अर्ब 42 करोड 38 लाख 23 हजार र पुँजीगततर्फ 63 अर्ब 83 करोड 45 लाख 16 हजार विनियोजित छ। हालसम्म चालुतर्फको खर्च 25.23% रहेको छ भने पुँजीगततर्फको खर्च 17.43% रहेको छ। समग्रमा हालसम्म जम्मा 12 अर्ब 24 करोड 3 लाख 87 हजार अर्थात् 17.93% खर्च भएको अवस्था छ। चालु आर्थिक वर्ष 81/82 मा शहरी विकास मन्त्रालयबाट कार्यान्वयन हुने पुँजीगत कार्यक्रमको प्रगति। चालु आर्थिक वर्षको जम्मा 3716वटा नयाँ कार्यक्रमहरूमध्ये जम्मा 1623वटा कार्यक्रमको बोलपत्र आह्वान भइसकेको छ। त्यसैगरी बोलपत्र आह्वान भएका 1623वटा कार्यक्रमहरूमध्ये पनि 1098वटा कार्यक्रमहरूको ठेक्का सम्झौता भई 124वटा कार्यक्रमहरूको निर्माण कार्य सम्पन्न भएको छ। बोलपत्र आह्वान हुन नसकेको बाँकी 2093वटा कार्यक्रमहरूमध्ये 288वटा कार्यक्रमहरू बहुवर्षीय स्वीकृतिको लागि प्रस्तावित कार्यक्रमहरू हुन् भने 80वटा कार्यक्रमहरू संशोधनको लागि प्रस्तावित कार्यक्रमहरू हुन्। संशोधनको लागि प्रस्तावित 80वटा कार्यक्रमहरूमध्ये 44वटा संशोधन भई आइसकेको छ भने बाँकी संशोधन हुने प्रक्रियामा छन्। त्यसैगरी 1459वटा पुराना तथा बहुवर्षीय स्वीकृत कार्यक्रमहरूमध्ये चालु आर्थिक वर्षमा जम्मा 280वटा कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। हालसम्मको योजना कार्यान्वयनको अवस्थामा सभा हल सिटी हलको निर्माण कार्य अन्तर्गत सुनसरी लौकही सभा हल र बाँकेको नेपालगञ्ज सिटी हलको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेकोमा लौकही सभा हलको निर्माण कार्य अन्तिम चरणमा रहेको र नेपालगञ्ज सिटी हलको ठेक्का अनुसारको निर्माण कार्य सम्पन्न भई बिल फरफारकको अन्तिम चरणमा रहेको छ। त्यसैगरी भैँसेपाटी स्थित मन्त्री निवासको दोस्रो चरणको निर्माण कार्य र चण्डीदल गणका लागि भवन निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेकोमा हालसम्म भैँसेपाटी स्थित मन्त्री निवासको दोस्रो चरणको निर्माण कार्य 80% सम्पन्न भई बाँकी निर्माण कार्य भइरहेको छ भने चण्डीदल गणको लागि भवन निर्माण कार्य सम्पन्न भई हस्तान्तरणको प्रक्रियामा रहेको र प्रयोगमा आइसकेको छ। यस आर्थिक वर्षमा सघन सहरी तथा भवन निर्माण आयोजना ओखलढुङ्गाको कार्यालय भवन, नेपालगञ्ज सिटी हल निर्माण, दमक व्यापारिक कम्प्लेक्स, राष्ट्र बैङ्क ब्याङ्किङ कार्यालय थापाथली, भक्तपुर जिल्ला चाँगोनारायण नगरपालिका स्थित ऐतिहासिक शङ्खदह पुनर्निर्माण कार्य, जावलाखेल स्थित नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको इन्टेरियर कार्य, पुल्चोक स्थित साझा प्रकाशनको एनेक्स ब्लक र धनगढी सभा हल निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएको। यस आर्थिक वर्षमा 100 किमी ग्रामीण कालोपत्रे सडक निर्माण हुने लक्ष्य रहेकोमा हालसम्म झापा, रोल्पा र पर्वत गरी 3 जिल्लाहरूमा जम्मा 8.6 किमी निर्माण भएको छ। त्यसैगरी जम्मा 30वटा स्थानीय सडक पुल निर्माण गर्ने लक्ष्य रहेकोमा गेरुवा नदी पुल 1 गेरुवा नदी पुल सर्लाही, 2 माडर पुल निर्माण सिराहा, 3 तपोवन चौलानी नदी मोटर पुल दार्चुला, 4 लिखु खोला पुल सोलुखुम्बु र 5 सुखचैना बुधौराको पुल पूर्व पुल गरी सिराहा गरी जम्मा 5वटा सडक पुल निर्माण सम्पन्न भएको छ। त्यसैगरी 330वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य रहेकोमा हालसम्म 162वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। स्थानीय तहबाट हुने सार्वजनिक सेवा प्रवाह सहज रूपले दिने उद्देश्यका साथ यस मन्त्रालयले 68वटा स्थानीय तहको प्रशासकीय भवन निर्माण गर्ने लक्ष्य रहेकोमा हालसम्म 36वटा स्थानीय तहहरूको प्रशासकीय भवनको निर्माण कार्य सम्पन्न गरी सार्वजनिक सेवा सुचारू भएको छ। 129वटा पालिकाका प्रशासकीय भवन निर्माणाधीन अवस्थामा रहेका छन्। त्यसैगरी गणेशमान स्मृति समावेशी भवन निर्माण कार्य पनि अन्तिम चरणमा रहेको छ। साथै यस आर्थिक वर्षमा 1723 हेक्टर सिंचित क्षेत्रफल वृद्धि गर्ने उद्देश्य रहेकोमा साना सिँचाइ कार्यक्रम कार्यान्वयन अन्तर्गत 678 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुगेको छ। अन्य भौतिक प्रगतिहरूमा मिति 81/8/28 मा मन्त्री परिषदबाट राष्ट्रिय सहरी नीति स्वीकृत भएको छ। स्थानीय पूर्वाधार विकास विभागबाट त्रिवेणी सुस्ता बहुत्तरी झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भई सम्माननीय राष्ट्रपतिज्यूबाट समुद्घाटन भई सञ्चालनमा आएको छ। शहरी विकास तथा भवन निर्माण विभागबाट झापा स्थित दमक व्यापारिक कम्प्लेक्सको निर्माण सम्पन्न भई सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन भएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट सार्वजनिक जग्गा संरक्षण अन्तर्गत किर्तिपुरमा चम्पादेवी पार्क र भैँसेपाटी प्लाजा गरी दुईवटा पार्क निर्माण सम्पन्न भएको छ। बागमती सुधार आयोजना अन्तर्गत यस आर्थिक वर्षमा 200 मिटर नदी तटबन्ध, 350 मिटर सडक कालोपत्रे र 150 मिटर मुख्य ढल निर्माण भएको छ। सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयबाट किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्यारापेट निर्माण कार्य र फ्लाइड लाइट जडान कार्यको 2081 फागुनमा सम्झौता सम्पन्न भई 2082 वैशाख 24 गतेभित्र कार्य सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढिरहेको छ। नगर विकास कोषबाट सहरी खानेपानी सरसफाइ आयोजना अन्तर्गत 11वटा आयोजना निर्माण सम्पन्न भएको र 16वटा आयोजना स्तरोन्नति गरिएको छ। सहरी उत्थान तथा जीविकोपार्जन सुधार आयोजना अन्तर्गत नगरपालिकाहरूको समावेशी आर्थिक वृद्धि र जीवनयापनमा सुधार ल्याउने गरी एसियाली विकास बैङ्कसँग सम्झौता भई पोखरा, जनकपुर, देवदह, सैनामैना, लुम्बिनी सांस्कृतिक, सिद्धार्थनगर र तिलोत्तमा नगरपालिकामा कार्यक्रम अघि बढिरहेको छ। मिति 81/6/3 गतिदेखि संविधान दिवसको दिनबाट धरहरा सञ्चालनमा ल्याई परीक्षणको लागि धरहरा बेसमेन्ट पार्किङ र बगैँचा सर्वसाधारणको लागि खुला गरिएको हालसम्म 1,30,000 भन्दा बढीले भ्रमण गरेर 2,37,00,000 भन्दा बढी राजस्व सङ्कलन भएको अवस्था छ। हाम्रो यो बजेट चाहिँ चालुमा चाहिँ अघि पनि भनी 4 अर्ब 82 करोड 38 लाख 23 हजार, पुँजीगतमा 63 अर्ब 83 करोड 45 लाख 16 हजार गरेर जम्मा लु 68 अर्ब 35 करोड 83 लाख 39 हजार भएकोमा खर्च चाहिँ चालुमा 1 अर्ब 11 करोड 63 लाख 17 हजार र पुँजीगतमा 11 अर्ब 12 करोड 40 लाख गरी जम्मा 6 अर्ब 25 करोड 62 लाख 82 हजार वित्तीय प्रगति भएको छ। र यो चालुतर्फ चाहिँ 25.23%, पुँजीगततर्फ 17.43 गरी समग्रमा चाहिँ 17.93% चाहिँ हालसम्मको प्रगति छ। अब मैले यो सरसर्ती मेन मेन बुँदाहरू पढिसकेँ। अब तपाईँहरूलाई कुनै केही कुरा चाहिँ अझ बढी प्रष्ट हुन चाहनुहुन्छ भने सम्बन्धित हाम्रो सरहरू डिजी साहेबहरूले चाहिँ क्लियर गर्नुहुनेछ। मैले यति भन्दै यहाँहरूलाई यो खुल्ला फ्लोर ओपन गरेँ। धन्यवाद। दुईवटा खानु पर्यो, दुईवटा।
यसमा चाहिँ हाम्रो यो।
कार्यक्रममा शहरी विकास मन्त्रालयले हालसम्म गरेका गतिविधिहरू हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र त्यस हामीले प्रस्तुत गरेको विवरणमा यहाँहरूले थप जिज्ञासा प्रकट गर्नुभयो र जिज्ञासालाई सम्बोधन गर्न हाम्रा सहज्यू र सम्बन्धित डी साहेब, आयोजना प्रमुखज्यूहरूले प्रयास गर्नुभयो। जिज्ञासा राखिदिनु भएकोमा तपाईँहरूलाई र जिज्ञासाको सम्बोधन गरिदिनु भएकोमा सरहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। र हामीले अब जुन प्रस्तुत गऱ्यौँ त्यसलाई चाहिँ सरकारवाला सामु चाहिँ तपाईँहरूले सम्प्रेषण गरिदिनुहुन्छ भन्ने हाम्रो मन्त्रालयको अपेक्षा छ। तपाईँहरूले गरिदिनु हुने नै छ। र यो छोटो सूचनामा यहाँहरू आइदिनु भयो बिहान बिहान र यो कार्यक्रम सफल पारिदिनु भयो। यसको लागि मन्त्रालयको तर्फबाट यहाँहरूलाई पुनः पुनः आभार प्रकट गर्दै अब अर्को महिना यस्तै गरी फेरि तपाईँहरूसँग भेट्ने प्रतिबद्धताका साथ आजको यो प्रेस मिट यहीँ अन्त्य भएको निवेदन गर्न चाहन्छु।